अहिलेको यो एकदम धुलो धुवाँ र प्रदूषणले एकदम भरिएको यो वातावरण छ र यस्तो खालको वातावरणमा नाक कान घाँटीद्वारा एकदमै धेरै लेखिने नोजल ड्रपहरू, विभिन्न खालका नोजल ड्रपहरू जो नाक कान घाँटीका डाक्टरहरूद्वारा धेरै लेख्नुहुन्छ, जसको नाम डिकोन हुनसक्छ, न्याजोलिन हुनसक्छ, टिजोलिन हुनसक्छ अथवा सिनारेस नोजल ड्रपहरू हुनसक्छ। यही नोजल ड्रपहरूको बारेमा आज म यहाँहरूलाई संक्षिप्त जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यस्तै यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू, औषधि सम्बन्धी जानकारीहरू, खानेकुराहरू सम्बन्धी विविध खालका जानकारीहरू, रोगहरू सम्बन्धी जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्छु। धेरैले भिडियो हेरेर जानुहुन्छ, सब्सक्राइब गर्नुहुन्न। सब्सक्राइब गरेर यहाँहरूको गोजीबाट केही जाने होइन, त्यसैले हजुरलाई म सब्सक्राइब गर्न विशेष अनुरोध गर्छु। नोजल ड्रप जसको औषधीय गुण भनेको अक्सिमेथाजोलिन रहेको छ, अक्सिमेथाजोलिन हाइड्रोक्लोराइड भन्ने औषधि रहेको छ। मैले कम्पनीको नाम भनिसकेँ, कुनै पनि हुनसक्छ। टिजोलिन एस होइन, टिजोलिन एस भित्र नर्मल सलाइन हुने गर्छ, होइन भने अरू टिजोलिन मिनी हुनसक्छ, टिजोलिन एडल्ट हुनसक्छ, डिकोन एडल्ट नोजल ड्रप हुनसक्छ, डिकोन पिडियाट्रिक नोजल ड्रप हुनसक्छ, यी सिनारेस हुनसक्छ, त्यस्तै गरी न्यासिबिन हुनसक्छ। न्यासिबिन पनि एस आउँछ, एसको बारेमा कुरा गर्दै छैन। एसभन्दा माथि मिनी अथवा पिडियाट्रिक अथवा एडल्ट, यसरी यो आउने गर्छ। यसको बच्चामा र ठुलो मान्छेमा त्यही अनुसारको डोज हुन्छ। मिनीमा 0.01% weight by weight हुन्छ। पिडी लेखिएको छ भने पिडीमा 0.025% weight by weight हुन्छ र ठुलो मान्छेहरूको एडल्टमा 0.5% हुने गर्छ। र यो केमा प्रयोग गरिन्छ त नि, यसले खास के गर्छ र केमा प्रयोग गरिन्छ? विशेष गरेर हामीलाई विभिन्न किसिमका भाइरल रुगाहरू लागेर, भाइरल रुगाहरू लागेपछि हाम्रो नाक ठेलियो, नाक टालियो, सुत्न अप्ठ्यारो भयो, सास फेर्न अप्ठ्यारो भयो, सुत्ने बेलामा बच्चाहरूको धेरै नाक थुनिन्छ, नाक ठेलिन्छ, बच्चाहरू नाक थुनिएर रातभरि सुत्नु सक्दैन, नाकहरू चिलाउने, नाक सम्बन्धी एलर्जी भएर जति पनि अप्ठ्याराहरू हुने गर्छ, ती त्यस्ता अप्ठ्याराहरूबाट मुक्ति पाउनको लागि, त्यस्ता ती सास फेर्न गाह्रो हुने जति पनि समस्याहरू छन्, रुगाले गर्दाखेरि नाकहरू चिलाउने त्यस्ता खालका समस्याहरूबाट मुक्ति पाउनको लागि यसलाई दिइने गरिन्छ। र यसले कसरी काम गर्छ भन्दाखेरि जब हामीलाई रुगा लाग्छ, रुगा लागिसकेपछि हाम्रो नाकका वरिपरिका जुन रक्तनलीहरू हुन्छन् ती रक्तनलीहरू फुल्लिन्छन्, ठुला हुन्छन्, जसले गर्दाखेरि नाक टालिन्छ, चिलाउँछ, अप्ठ्यारो हुन्छ। त्यही ती रक्तनलीहरूमा गएर यसले काम गर्छ। ती रक्तनलीहरूलाई, फुल्लिएका रक्तनलीहरूलाई साँघुरो गराउँछ र सास फेर्न हामीलाई सजिलो गराउँछ। र अब यो कति पटकसम्म लगाउन सकिन्छ भन्ने कुराहरू हुनसक्छ। यो अब दुई दुई थोपा दिनको 3 चोटि, धेरै च्यापेको छ भने 4 चोटिसम्म लगाउन सकिन्छ, अथवा हजुरहरूको डाक्टरको आफ्नो सल्लाह अनुसार जति पटक उहाँले लेख्नु भएको छ त्यति पटक लगाउन सकिन्छ। यो लगाउँदाखेरि पहिला अलिकति हजुरहरूको नाकमा अलिअलि सिगानहरू त्यस्तो छ, फोहोरहरू छ भने अलिकति रुमालहरूले सफा गरिसकेपछि बल्ल यो लगाउनु हुन विशेष अनुरोध गरिन्छ। र लगाइसकेपछि एकछिन चाहिँ टाउको अडाएर राख्नु हुन र एकछिन टाउको नहल्लाउनु हुन, एकछिन रेस्ट पोजिसनमा बस्नु हुन पनि विशेष अनुरोध गरिन्छ। त्यसपछि अब यो लगाइसकेपछि यसका पनि त केही साइड इफेक्टहरू त होला नि, फेरि अब एलोपेथी औषधि भइसकेपछि साइड इफेक्ट त भइ नै हाल्ने भए। यसका साइड इफेक्टहरू के छन् त नि भन्दा के छ भन्दा नाक खोल्नलाई दिइने औषधि हो, तर कहिलेकाहीँ यो लगाइसकेपछि उल्टै नाकहरू टालिन सक्छ। झन् यो लगाइसकेपछि यसको एलर्जी छ भने हाच्छिमहरू आउने त्यस्ता खालका कन्डिसनहरू हुनसक्छ, टाउकोहरू दुख्न सक्छ। अब यसको टेस्टहरू कहिलेकाहीँ नाकबाट नाक कान घाँटी मुखको एकै ठाउँमा कनेक्सन हुन्छ, मुखतिर जान्छ, मुख अलिकति टेस्ट नमिठो हुने भएको कारणले कतिपयहरूलाई अलिकति बमिट आउने त्यस्ता खालका समस्याहरू अलिकति हुन सक्छन्, मुखहरू नमिठो हुन सक्छ। त्यस्तै गरी अब यसले कहिलेकाहीँ टाउको बढी दुखाउने गराउन सक्छ, बढी टाउको दुखाउन सक्छ यो लगाइसकेपछि। यसै गरिकन कतिपयहरूको प्रेसर तलमाथि हुनसक्छ, यस्ता खालका साइड इफेक्टहरू यो हुनसक्छ। तर पनि सडनली तुरुन्तै यदि हजुरहरूको नाकहरू थुनिएर एकदम गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, सास फेर्न एकदम गाह्रो भएको छ, रुगाका औषधिहरू खाँदा पनि ठिक भएको छैन भने यसलाई मिलाएर रुगाका औषधिहरू अब डाक्टरहरूद्वारा रुगाका औषधि, एन्टी एलर्जिक प्लस अब कहिलेकाहीँ आवश्यक पऱ्यो भने एन्टिबायोटिकहरू र यो नोजल ड्रपहरूलाई कम्बिनेसनमा चलाइन्छ। कम्बिनेसनमा चलाउँदाखेरि यसले बिरामीलाई राम्रो रिजल्ट दिएको पनि देखिन्छ। तर कहिलेकाहीँ यसले मात्रै पनि बिरामीहरूलाई धेरै राहत गर्छ। कहिलेकाहीँ बिरामीहरूले रुगाका डिकोल्डहरू, एन्टी एलर्जिकहरू यावत औषधिहरू खाँदा पनि नाक नखुलिएको कन्डिसन पनि हुन्छ। यो दिँदाखेरि राम्रो हुन्छ। अब एउटा यो न्याजोलिन भन्ने नोजल स्प्रे पनि छ। अब यसलाई स्प्रेको लागि मैले एउटा स्प्रे कसरी युज गर्ने भनेर मैले छुट्टै भिडियो गराएको छु, त्यो हेर्न सक्नुहुन्छ, मैले लिङ्क बटनमा दिइरहेको छु। र यो पनि त्यही यस्तै सेम ड्रपले जस्तै नोजल स्प्रेले पनि काम गर्ने हो। त्यो स्प्रे फर्ममा छ, यो बङ्गलादेश कम्पनीद्वारा निर्मित छ। र यसरी हजुरहरूले पनि अब यदि आफूलाई समस्या भयो भने यो नोजल ड्रपको प्रयोग गरेर आफ्नो नाकको बन्द हुने प्रकृतिको नाकलाई खुल्ला बनाउन सक्नुहुन्छ र रुगाले गर्दाखेरि जुन आत्तिएको अवस्था छ तर त्यसबाट समाधान पाउन सक्नुहुन्छ। तर लामो समयसम्म कतिपयहरूले के गरेको हामी पाउँछौँ भन्दा लामो समयसम्म यो नोजल ड्रपहरू राखिरहेको हामी देख्न पाउँछौँ। यसलाई लामो समयसम्म युज गर्नुहुन्न, यसका धेरै साइड इफेक्टहरू हुन सक्छन्, यसैमा डिपेन्डेन्सी हुनसक्छ, यही नहालेसम्म हजुरहरूको नाकहरू नखुल्ने हुनसक्छ। त्यसले गर्दाखेरि त्यस्तो लामो समयदेखि नाकहरू बन्द हुने प्रब्लम छ भने नाक कान घाँटीको डाक्टरसित गएर उहाँहरूलाई देखाएर त्यहाँ के छ त नि समस्या, सही समस्याको समाधान गरेर बल्ल हजुरहरूको नाक खुल्न सक्छ। कहिलेकाहीँ नाकको अपरेसनहरू, नाकको डाँडीहरू बन्द हुनसक्छ, नाकमा मासुहरू पलाइरहेको हुनसक्छ, त्यसको अपरेसनहरू गऱ्यो भने दीर्घकालीन समस्याको समाधान हुनसक्छ। त्यत्तिकै यो नोजल ड्रपहरू लामो समयसम्म हजुरहरूले नाकमा राखेर बसिरहनुहुन्न। आजको यो भिडियो कस्तो लाग्यो? यो नोजल ड्रप सम्बन्धीको भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। बाई।